नमस्कार, एसडीएफ पार्टीको पक्षबाट म एउटा भिडियो सन्देश लिएर उपस्थित भएको छु। यहाँहरू सम्पूर्णलाई हार्दिक अभिवादन गर्दै म आजको विषयवस्तुतिर प्रवेश गर्न चाहन्छु। तपाईहरूलाई याद भएकै कुरा हो, एसडीएफ पार्टीका युवा नेता अरुण लिम्बूले 10 सेप्टेम्बरमा एउटा भिडियो बनाएका थिए र त्यो भिडियोमा के छ के छैन, के थियो के थिएन भन्ने कुरा यहाँहरू सबैले हेरिसक्नु भएको छ। तर उक्त भिडियोलाई सिक्किमको पुलिस प्रशासनले गम्भीर ठानेर 15 सेप्टेम्बरमा पक्राउ गरी उनलाई हिरासतमा राखेको थियो र 15 सेप्टेम्बरमा हिरासतमा राखिसकेपछि पार्टीको पक्षबाट 16 सेप्टेम्बरमा हामीले उनको बेल पिटिसन न्यायालयमा प्रेषित गर्यौं र त्यो बेल पिटिसनमाथि 17 सेप्टेम्बरमा न्यायालयमा सुनवाई भयो र हाम्रो उक्त बेल पिटिसनलाई सुनवाई भएपछि 18 सेप्टेम्बरमा हाम्रो बेल पिटिसनलाई सम्माननीय न्यायालयले रद्द गरिदियो। त्यस पछाडि 16 सेप्टेम्बरदेखि अहिलेसम्म हाम्रा युवा नेता रोङ्गेको जेलमा न्यायिक हिरासतमा बसिरहेका छन्। तर आज हाम्रो पार्टीले 23 सेप्टेम्बरमा फेरि अर्को बेल पिटिसन उनको बेलको लागि न्यायालयमा दाखिला गर्यो र उक्त बेल पिटिसनलाई आज 25 सेप्टेम्बरमा सुनवाई गर्दै उनलाई सम्माननीय अदालतले बेल दियो। र आज तपाईहरूलाई मैले बताउनु पर्ने कुरा के छ भन्दाखेरि उहाँको जुन पक्राउमा जब उनलाई पक्राउ गरियो, उनको भिडियो सबैले हेरे, त्यसमा कति कुरा साँचा थिए, कति कुरा झुटा थिए, त्यो सबै कुरा न्यायालयको सुनवाईमा अब सुनवाई हुन्छ, सुनवाईले त्यसको फर्स्योट गर्नेछ र तपाईहरूले पनि आफ्नो किसिमले मूल्याङ्कन गर्नुभएको छ। र उक्त भिडियो हेरिसकेपछि हाम्रो एसडीएफ परिवार मात्र नभएर उनका परिवार अनि अरुण लिम्बूका सम्पूर्ण शुभचिन्तकमा गहिरो धक्का पुगेको थियो र धेरै ठाउँबाट एसडीएफ पार्टीले पनि विभिन्न ठाउँबाट उनको पक्राउमाथि गैर कानुनी हो, यो अप्रजातान्त्रिक हो, उनको रिहा हुनुपर्छ भनेर धेरै पल्ट दबाब सिर्जना गर्यो र उनका शुभचिन्तकहरूले पनि उनको रिहाईको लागि धेरै ठाउँबाट भर्त्सना गरे र दुःख प्रकट गरे। र अब उनको यो जेल जीवनमा जुन किसिमले रोङ्गे जेलमा हालियो, रोङ्गे जेलमा हाल्दा एसडीएफ परिवार लगायत उनका शुभचिन्तकहरू अत्यन्त मर्माहत भएका थिए र उनको रिहाईको लागि जुन किसिमले उनका शुभचिन्तकदेखि लिएर एसडीएफ परिवारले दबाब सिर्जना गरेको थियो, आज उनको जुन रिहाई भएको, उनको जुन बेल भएको छ, यो बेल हुँदा जुन किसिमले एउटा उत्साह र खुसी जुन जनाउने र उनलाई ठुलो भव्य स्वागत गरेर उनलाई हामीले बाहिर ल्याउने हामीले जुन एउटा सोच राखेका थियौँ, तर न्यायालयको जुन एउटा सुनवाईमा उनमाथि धेरै सख्त शर्तहरू राखेको कारणले गर्दा आज हामीले उनको भव्य स्वागतलाई आयोजन गर्न सकेनौँ। यसमा हामी अत्यन्त दुखी छौँ, किनभने उनी एक जुझारु र सिक्किम प्रेमी, भ्रष्टाचार विरोधी सशक्त युवा आवाज भएको थियो र उनको यो बेल हुँदाखेरि हामी उनलाई एउटा ससम्मान, उनलाई सम्मान गर्दै, स्वागत गर्दै भव्य तरिकाले उनलाई हामी उहाँको घरसम्म पुर्याउने जुन हामीले चाँजो मिलाएका थियौँ, त्यो चाँजो हामीले आज गर्न सकेनौँ। यसको लागि सम्पूर्ण शुभचिन्तक तथा एसडीएफ परिवारहरूलाई न्यायालयले राखेका उक्त शर्तहरूलाई पालना गर्दै, किनभने हामी न्यायालयसँग विश्वास गर्छौँ, किनभने हाम्रा पार्टी अध्यक्षमाथि पनि न्यायालयबाटै हामीले न्याय पाएर यो सरकारलाई, यो तानाशाही सरकारलाई जवाब फर्काएका थियौँ र अब पनि हामी यो अरुण लिम्बूको केसमा पनि पक्का हामी न्याय प्राप्त गर्नेछौँ। हामीलाई भरोसा छ न्यायालयसँग, किनभने न्यायपालिका भनेको एउटा न्यायमूर्ति, न्याय दिने एउटा अङ्ग हो। त्यसकारणले गर्दा आज हामी न्यायालयलाई आभार प्रकट गर्न चाहन्छौँ, सम्मान प्रकट गर्न चाहन्छौँ। कुनै पनि तानाशाहहरूले साँचो र सत्य कुराहरूलाई जति नै रोक्न खोजे पनि, जति नै छोप्न खोजे पनि आज न्यायालयको अगाडि उनीहरूका हरेक करतुतहरू, उनीहरूका हरेक हरकतहरू फेल खान्छन् भन्ने कुरा प्रमाणित भएको छ। र अब हामी उनलाई आज रोङ्गे जेलबाट हामी बेलमुक्त गराएर घर लैजाने हामीले एउटा जुन खालको भव्यतापूर्वक तरिकाले लैजाने हामीले सोच गराएका थियौँ, त्यसमा हामी सफल हुन सकेनौँ। तर पनि हामी उनलाई एउटा निडर र साहसी छोराको एउटा सम्मान दिँदै हामी उनको साथमा उहाँको घरसम्म जानेछौँ। अनि हामी के भन्न चाहन्छौँ भने यी हाम्रा जति पनि शुभचिन्तकले, हाम्रा पार्टी योद्धा सहयोद्धा साथीहरूले उनको रिहाईको लागि जुन किसिमले सहयोग पुर्याउनु भयो, उनको रिहाईको लागि जुन किसिमले तपाईहरूले साहस जुटाउनु भयो, यहाँहरू सबैलाई एसडीएफ पार्टीको पक्षबाट हार्दिक आभार प्रकट गर्न चाहन्छ। साथै उनका परिवारले देखाएको सहनशीलताप्रति पनि पार्टी एकदम नतमस्तक भएर उहाँहरूप्रति सम्मान प्रकट गर्न चाहन्छ। र आज उनको बेल भएको छ र यो बेलको हामी पछि न्यायालयमा सुनवाई हुनेछ र हामी यो सुनवाईको क्रममा पनि प्रजातन्त्र र न्यायको प्रतिमूर्ति न्यायालयले हामीलाई न्याय दिनेछ भन्ने कुरामा विश्वस्त छौँ। किनभने हाम्रा नेतालाई पनि यसरी नै उनीहरूले अनर्गल आरोपहरू लगाएर जेल हाल्ने कोसिस गरेका थिए, तर न्यायालयको कटघरामा उनीहरू पराजित भए र कुनै पनि सामन्तहरूले आजसम्म साँचो कुरा थुन्न सक्ने, बन्द गर्न सक्ने जेल तयार गरेको छैन। त्यस्तो हरेक तानाशाहहरूले जहिले पनि जनताको अगाडि, जनताको शक्ति अगाडि शिर झुकाउनु परेको छ र उनीहरूको नामो निशान मेटिएको छ। र अवश्य पनि अहिले यो जुन एसकेएम सरकारले जुन किसिमले अरुण लिम्बूमाथि जुन किसिमको एउटा प्रताडना दिने काम गर्यो र आज अरुण लिम्बूसँग आज पुरै सरकार हारेको छ र आज अरुण लिम्बूले जितेका छन् भनेर हामी भन्न चाहन्छौँ। तर जित भन्नाको मतलब सत्यको पक्षमा उनी सही थिए, तर यसको सुनवाई जारी हुन्छ र न्यायालयबाट हामी त्यो जित अवश्य हुन्छ भन्ने कुरामा आशावादी छौँ। र अहिले उनी रिहाई भएका छन्। यो रिहाईको लागि सम्पूर्ण सिक्किमे जनतामा आभार प्रकट गर्दै उनको रिहाईको खुसीमा हामी सबै एकबद्ध बनौँ र सम्पूर्ण सिक्किमे जनताले उनको रिहाई भएकोमा ससम्मान उनको एउटा साहसी छोराको रूपमा उनलाई हामीले चिन्हित गरौँ भन्ने आह्वानका साथ न्यायालयले राखेका सशक्त शर्तहरूलाई हामी सबैले पालन गरेर न्यायालयप्रतिको हाम्रो भरोसालाई बरकरार राख्नु भन्ने सन्देश दिँदै तपाईहरुसँग बिदा हुन चाहन्छु। धन्यवाद।